नमस्कार दर्शकवृन्द, हजुरहरूले हेर्दै हुनुहुन्छ डिएसटिभी दार्जिलिङ। म प्रवेश छेत्रीको साथमा प्रस्तुत छ आजका प्रमुख खबरहरू।
सुके पोखरी हाट बजारमा आज मानिसहरूको बाक्लो भिड। सुके गोल्ड कप 2019 को दोस्रो सेमिफाइनलमा मिनर्भा पन्जाब एफसीको जित। पोख्रेबुङ एसएचजीको प्रशिक्षण कार्यक्रम सम्पन्न। तान्वी दासको बयान अनि सांसद राजु विष्टमाथि भएको घटनालाई केके सचिव विष्णु छेत्रीको विरोध। गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा अध्यक्ष आज रङली रङलियर चिया बगान भ्रमणमा। मंगरजोङ चियाबारीमा विदाई समारोह सम्पन्न। दार्जिलिङ क्यापिटल हलमा पुष्प प्रदर्शनी साथै पुष्प बिक्री कार्यक्रम सम्पन्न। कालेबुङ रामकृष्ण रङ्गमञ्चमा विश्व बाङ्ला शारदा सम्मान दिवस कार्यक्रम सम्पन्न। कालेबुङ बजारमा मानिसहरूको घुइँचो, विशेष आकर्षण धनतेरस। शहीद वरुण भुजेललाई कालेबुङ गोजमुमो दोस्रो खेमाले जनाए श्रद्धाञ्जली। ग्रिनल्यान्ड स्कुल सौरेनीको वार्षिक खेल दिवस अनि सांस्कृतिक मेला सम्पन्न। सिन्कोना ग्रुप डी पदोन्नतिको जायजा लिन सांसद शान्ता छेत्री आइपुगिन् मङ्पू। शहीद वरुण भुजेललाई गोजमुमो विमल खेमाद्वारा श्रद्धाञ्जली। तान्वी दास टिएमसीका होइनन्, बीजेपीको षड्यन्त्र हो भन्दै शान्ता छेत्रीले गरिन् विरोध। पोख्रेबुङ नागरीमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटिको गान्धी सङ्कल्प यात्रा समापन। सिन्जी घटनालाई दार्जिलिङ भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसले जनायो विरोध। गोर्खा राष्ट्रिय कङ्ग्रेसद्वारा नगरपालिका चुनावको माग। सयपत्री मखमली फूलहरूको कम उत्पादन हुन थालेपछि फूल विक्रेताहरू भए निराश।